Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मध्य र सुदूर पश्चिमाञ्चलको भ्रमणमा रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाको बिहिबार कञ्चनपुरको एउटा कार्यक्रममा सम्बोधन गर्ने तयारी थियो। यता काठमाडौँमा उनी भ्रष्टाचारको काण्डमा फसेको समाचार बिहिबार बिहानैदेखि भाइरल बन्यो। उनले सुरक्षण मुद्रण छापाखाना खरिद गर्न स्विस सेक्युरिटी प्रेसका स्थानीय एजेन्टसँग कमिसन लिने विषयमा भएको संवाद सञ्चार माध्यममा लिक भएपछि त्यो सर्वत्र चर्चाको विषय बन्यो। प्रमुख प्रतिपक्षले सोही विषयलाई लिएर संसदमा दुवै सदनका बैठक अवरुद्ध गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले बास्कोटाको निकट सम्बन्धको बारेमा जानकार धेरैलाई उनले बिहिबार नै राजीनामा दिनेछन् भन्ने विश्वास थिएन। यसअघि जतिसुकै आलोचना भए पनि बास्कोटाको विषयमा आँखा चिम्लिँदै आएका प्रधानमन्त्री ओलीले उनलाई सधैँ साथ दिँदै आएका थिए। तर पछिल्लो कमिसन प्रकरणमा आफूले सबैभन्दा बढी माया गरेको बास्कोटालाई पनि सत्तामा राखिराख्न ओलीले सम्भव देखेनन्। बास्कोटाले मन्त्री पदबाट राजीनामा दिन जति ढिला गर्थे, विपक्षी दल नेपाली काङ्ग्रेसले त्यो विषयलाई सदन र सदनमा दुवैतर्फ चर्काउने निश्चित थियो। आफ्नै पार्टीभित्र पनि प्रधानमन्त्री ओलीमाथि प्रहार बढ्ने सम्भावना थियो। बास्कोटाले ढिलो राजीनामा गर्दा प्रधानमन्त्रीलाई नै अप्ठ्यारो पर्ने अवस्था थियो। नेकपा स्रोत भन्यो, राजीनामा दिन जति ढिलो हुन्थ्यो विपक्षी दल र पार्टीभित्रैकै प्रतिस्पर्धीलाई त्यति नै फाइदा हुन्थ्यो। अडियो सार्वजनिक भएको केही घण्टाभित्रै काङ्ग्रेसले विज्ञप्ति निकालेर बास्कोटाको राजीनामा र छानबिनको माग गरेको थियो। त्यसै अनुसार संसदका दुवै बैठकलाई अवरुद्ध गरेको थियो। अन्य दलहरूले त्यही मागलाई जोड दिए। समाजका विभिन्न तह र तबकाबाट पनि मन्त्री बास्कोटालाई राजीनामा गराउने र त्यस विषयमा थप अनुसन्धानको माग चर्किने थियो। तर राजीनामा छिटो दिए यो प्रकरण छिट्टै पटाक्षेप हुने बालुवाटारको बुझाइ थियो। भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई संरक्षण गरिरहँदा प्रधानमन्त्री आफै पनि यसमा संलग्न रहेको सन्देश जाने थियो। नेकपाका एक नेताले भने, राजीनामा दिएपछि यो विषय बिस्तारै सेलाएर जान्छ। सेक्युरिटी प्रिन्टिङ प्रेसको जुन विवाद उत्पन्न भएको छ, राजीनामाले त्यसलाई छिट्टै पटाक्षेप गरिदिन्छ भने किन बेकारमा लम्ब्याउनु। बास्कोटाले सेक्युरिटी प्रिन्ट्स प्रेसका एजेन्टसँग वार्तालाप मात्र गरेको थिए। व्यक्तिसँग पैसा बुझिसकेको र सोही कम्पनीसँग कमिसन खरिद गर्ने प्रक्रियामा पनि अघि नबढेका कारण उनी दोषी ठहरिने सम्भावना कम थियो। छिटो राजीनामा दिँदा परिस्थिति तुरुन्त सकारात्मक रूपमा विकास हुने देखियो भने ढिला गर्दा विपक्षलाई फाइदा हुने र सार्वजनिक रूपमा स्वयं मन्त्री, प्रधानमन्त्री, सरकार र पार्टीलाई ठूलो क्षति हुने देखियो, ती नेताले भने। यी सबै पक्षलाई आकलन गरी प्रधानमन्त्री ओलीले बास्कोटालाई हटाउन कुनै ढिला गर्न नहुने निर्णयमा पुगे। त्यसैले गर्दा कञ्चनपुरबाट आउँदै गरेका बास्कोटा बालुवाटार पुगी प्रधानमन्त्रीलाई भेटेर राजीनामाको विषयमा कुराकानी गर्नु अघि नै मन्त्रीको राजीनामा आएको जानकारी संसदमा सभामुखबाट सार्वजनिक गरिएको थियो। यसअघि तत्कालीन कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले बङ्गलादेशमा मेडिकल पढ्न जाने छात्रहरूबारे गरेको विवादास्पद टिप्पणी गरेकै कारण ओलीले राजीनामा दिन लगाएका थिए। त्यसैगरी तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि पनि जबरजस्ती करणीको प्रयास गरेको आरोप लाग्ने बित्तिकै राजीनामा गराएका थिए। तामाङ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निकट र महरा अध्यक्ष प्रचण्डको विश्वासपात्र हुन्। बास्कोटाले स्विजरल्यान्ड, फ्रान्स र जर्मनीका कम्पनीका सेक्युरिटी प्रिन्स प्रेस खरिद प्रस्तावहरूमाथि वार्ता गरिरहेका थिए। त्यसमध्ये स्विस कम्पनीको स्थानीय एजेन्टले मन्त्री बास्कोटासँग भएको कुराकानीको रेकर्ड सार्वजनिक भएपछि सो कुरा खुलासा भएको हो। ती एजेन्ट र मन्त्रीबीच 70 करोड रुपैयाँ कमिसनको विषयमा छलफल भएको अडियोमा प्रष्टै सुन्न सकिन्छ।